ॐ श्री परमात्मने नमः। वृन्दावनकलानाथौ हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। समस्त भक्तवृन्दमा राधे राधेको न्यानो अभिवादन टक्र्याउँदछु। स्वीकार्नु सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। यहाँहरू समक्ष आज सुख, शान्ति, समृद्धि एवं विश्व बन्धुत्वको भावना जागृत गराउने, समस्त अमङ्गललाई नाश गराई शुभताको प्रतीकका रूपमा मानिएको स्वस्तिक चिन्हका बारेमा केही जानकारीमूलक सामग्री लिएर आएको छु, स्वीकार्नुहोस्। यसबाट हामी सबैमा केही न केही लाभ अवश्य हुनेछ। विशेष गरेर सही तरिकाले स्वस्तिक चिन्ह कसरी बनाउने र स्वस्तिक चिन्हका अङ्ग उपाङ्गहरू के के हुन्, यस चिन्हको स्थापनाबाट हुने लाभका बारेमा समेत चर्चा गर्ने जमर्को गरेको छु। हामी सबैले आफ्ना घरमा, मूलद्वारमा, पूजा कोठामा र कुनै पनि माङ्गलिक कार्य गर्दाखेरि बनाइने स्वस्तिक चिन्हको रहस्य के हो? यो स्वस्तिक चिन्हभित्र अत्यन्त गहन गहन रहस्यहरू घुसेका छन्। ती सबैको चर्चा गर्न त बडा गाह्रो छ, तापनि केही सतही रूपमा म केही चर्चा गर्ने जमर्को गरेको छु, चेष्टा गरेको छु। यहाँहरू सबैले अन्तिमसम्म यो भिडियोलाई हेरेर यसबाट केही न केही लाभ प्राप्त गर्नुहुनेछ र यहाँहरूको सल्लाह सुझावको अपेक्षा पनि म गर्दछु र यहाँहरूले लाइक गरेर त्यसै गरी सेयर गरेर सम्पूर्ण जनमानसमा पुर्याइदिनु हुनेछ र सबैलाई केही न केही लाभ प्राप्त हुनेछ भन्ने आशा पनि मैले राखेको छु सबै महानुभावहरूमा। र आउनुहोस् हामी यस विषयमा केही चर्चा गरौँ। स्वस्तिक चिन्ह हामीले प्रयोग गर्ने गरेको स्वस्तिक चिन्ह बारम्बार प्रयोग गरिन्छ। कुनै विवाह व्रतबन्ध आदिका कार्डहरूमा पनि, कुनै पनि निमन्त्रणा कार्डहरूमा पनि सबभन्दा माथि स्वस्तिक चिन्हको प्रयोग गरेको पाइन्छ। त यसको रहस्य के हो? आउनुहोस् यस विषयमा केही चर्चा गरौँ। संस्कृत भाषाबाट निष्पन्न स्वस्तिक शब्दको अर्थ हुन्छ कल्याण अथवा सौभाग्य भन्ने बुझिन्छ। अमरकोशले स्वस्तिकलाई पुण्य, मङ्गल, क्षम, कल्याण तथा आशीर्वादका रूपमा अर्थ्याएको छ। स्वस्तिक चिन्हलाई श्री अर्थात् धनकी देवी लक्ष्मीजीको साक्षात् विग्रहको रूपमा पनि मान्ने गरेको पाइन्छ। आचार्य यास्कले स्वस्तिकलाई अविनाशी ब्रह्मको संज्ञा दिएका छन् र अगाडि उनले के पनि थपेका छन् भने स्वस्तिकलाई ब्रह्मको चिन्तनका आधारमा ब्रह्मको व्यक्त र अव्यक्त दुवै रूप भनेका छन्। गणेश पुराणका अनुसार स्वस्तिकलाई गणेशजीको साकार रूप मानिन्छ भने ऋग्वेदमा स्वस्तिकलाई सूर्य भगवानको दिव्य प्रतीकका रूपमा अर्थाइएको छ। स्वस्तिकका 9 बिन्दुलाई सौर्यमण्डल अर्थात् नवग्रहको प्रतीक मानिन्छ। ती त्यहाँ भएका 9वटा बिन्दुहरू नवग्रहकै प्रतीक हुन् भनेर यसरी अर्थ्याइएको पनि पाइन्छ। त्यसै गरी सुदर्शन चक्रको रूपमा समेत मानिएको स्वस्तिक चिन्हलाई वास्तुशास्त्रले विघ्न तथा समस्त अमङ्गललाई नाश गर्ने धनात्मक तथा सम्पदाको प्रतीकका रूपमा स्वीकार गरेको छ। धनात्मक भन्नाले नकारात्मक ऊर्जाहरू सबै बाहिर जाने र सकारात्मक ऊर्जाहरू सदैव प्रवेश गरिरहने भएको हुनाले जसलाई धनात्मक चिन्हका रूपमा स्वस्तिकलाई मानिएको छ। त्यसै गरी स्वस्तिक चिन्हलाई सपरिवार गणेशजी, त्यसै गरी सूर्य भगवान, त्यसै गरी ब्रह्माण्डको दिव्य प्रतीकका रूपमा स्वस्तिक चिन्हलाई लिने गरेको पाइन्छ। हिन्दू, बौद्ध र जैन धर्ममा विशेष रूपमा प्रचलनमा रहेको यो स्वस्तिक चिन्ह इसाई धर्म, क्रिस्चियन धर्म लगायत अन्य अन्य धर्मले समेत प्रेम र सौभाग्यको प्रतीकका रूपमा स्वीकार गरेको पाइन्छ।
विशेष गरेर भारतवर्ष त्यति मात्रै नभएर, भारतवर्ष भन्नाले नेपाल भारत त्यति मात्रै नभएर अन्य मुलुकमा समेत प्रचलनमा रहेको यस चिन्हलाई चाइनिज भाषामा अर्थात् चाइनामा वान भनेर भनिन्छ भने जापानिजहरूले मान्जी भनेर स्वस्तिक चिन्हलाई भन्ने गरेको पाइन्छ। त्यसैगरी इङ्ल्यान्डमा फिलफोर्ट, जर्मनीमा हेकेनग्रेज, ग्रिसमा ट्रिटसल्कियन आदि आदि नामले चिनिने गरेको यो स्वस्तिक चिन्ह, यो चिन्हलाई सबैले शुभताको प्रतीक मान्ने गरेका छन्। त यस्तो प्रकारको मङ्गलै मङ्गल प्रदान गर्नेवाला जुन स्वस्तिक चिन्ह छ, यो स्वस्तिक चिन्ह सही तरिकाले बनाएर घरका, मन्दिरका, त्यसै गरी पसलहरू भए, अपार्टमेन्टहरू भए, डिपार्टमेन्ट स्टोरहरू भए, सही तरिकाले यदि स्वस्तिक चिन्ह बनाइएको छ भनेदेखि स्वस्तिक चिन्हले सदैव मङ्गलै मङ्गल प्रदान गरिरहेको हुन्छ, सम्पदा प्रदान गरिरहेको हुन्छ, सकारात्मक ऊर्जा दिइरहेको हुन्छ। र जसले बिहानै उठेर स्वस्तिक चिन्हको दर्शन गर्ने गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरूको हृदय अत्यन्त प्रफुल्लित भइरहन्छ। त्यो दिन अत्यन्त शुभ भइरहेको हुन्छ, कल्याण भइरहेको हुन्छ, माङ्गलिक दिन बनिरहेको हुन्छ। त स्वस्तिक चिन्ह बनाउँदाखेरि केही शास्त्रीय विधि अनुसार बनाउनु पर्दछ, एकदमै ध्यान दिनुपर्छ। स्वस्तिक चिन्ह बनाउँदाखेरि सही तरिकाले बनाउनु पर्छ, किनभने कुनै पनि कार्य गर्दाखेरि हामीले सही तरिकाले त्यो कार्य गऱ्यौँ भने त्यसबाट सही फल प्राप्त हुन्छ। तर कार्य गर्दाखेरि हामीले अलिकति पनि त्रुटि गऱ्यौँ भने त्यसबाट सही रूपमा फल प्राप्त हुँदैन। त्यसै कारणले स्वस्तिक बनाउँदाखेरि एकदमै ध्यान दिनुपर्दछ। आउनुहोस् हामी स्वस्तिक चिन्ह कसरी बनाउने यस विषयमा पनि हामी चर्चा गरौँ। स्वस्तिक बनाउँदाखेरि कुनै पनि रेखाहरू कट्नु हुँदैन, कुनै पनि रेखा काटिएको हुनु हुँदैन। कुनै एउटा रेखाले अर्को रेखालाई काटियो भनेदेखि त्यो घरको सम्पदा बिस्तार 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 कट्दै जान्छ। त्यसकारणले कुनै पनि रेखा कुनै पनि रेखालाई काट्नु हुँदैन। त आउनुहोस् हामी स्वस्तिक चिन्ह यहाँ बनाउने चेष्टा गरौँ, जमर्को गरौँ। म यहाँहरूलाई यो बोर्डमा स्वस्तिक चिन्ह बनाएर देखाउँछु। सही तरिका स्वस्तिकको के हो त्यो कुरा हामी ध्यान दिउँ। मैले एउटा बोर्ड लिएको छु, हेर्नुहोस्। स्वस्तिक बनाउनका लागि त हामीले विशेष गरेर रोली चन्दन, पिपा सिन्दुर, त्यसै गरी हर्दी भनेको बेसार र चामल, त्यसै गरी गाईको गोबर, त्यसमा पनि बाछीको गोबर, कोराली बाछीको गोबर भए पनि अति उत्तम मानिन्छ, जसलाई लक्ष्मीजीले अत्यन्त प्रिय ठान्नु भएको छ। र त्यस्ता चिजहरूले बनाइएको स्वस्तिक नै अत्यन्त शुभ फल दिनेवाला हुन्छ। तर म यहाँहरूको जानकारीलाई केवल यो एउटा मैले बोर्ड लिएको छु। यो बोर्डमा म मार्कर पेनद्वारा स्वस्तिक कसरी बनाउने त्यो कुरा म यहाँहरूलाई देखाउन चाहन्छु र यहाँहरूले अत्यन्त ध्यान दिएर त्यसलाई हेर्नुहुनेछ र सही तरिकाले नै स्वस्तिक बनाएर त्यसै अनुसार यदि घरमा मन्दिरमा स्वस्तिकको यहाँहरूले निर्माण गर्नुभयो भनेदेखि त्यसबाट अत्यन्त शुभ फल प्राप्त हुनेछ। आउनुहोस्, सर्वप्रथम हामीले के गर्नुपर्छ, स्वस्तिकका सबै भुजाहरू समान हुनुपर्छ। त्यसै गरी उचाइ र लम्बाइ पनि समान हुनुपर्छ स्वस्तिकका। सर्वप्रथम के गर्ने, हाम्रो सनातन धर्म के हो भने हामी माङ्गलिकको चाहना गर्नेवाला र ऊर्ध्वगामीवाला। गीतामा भगवान के भन्नुहुन्छ, ऊर्ध्वं गच्छन्ति सत्त्वस्ता मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्ता अधो गच्छन्ति तामसा। तर त्यसै कारणले हामी के गर्नुपर्छ, तलबाट माथितिर लाउनुपर्छ। र सामान्यतः म यहाँहरूलाई के देखाउँछु भने स्वस्तिक बनाउँदाखेरि हामीले बनाउने प्रचलन रहेको स्वस्तिक के हो, हामीले सर एउटा ठाडो रेखा तान्छौँ अनि ठाडो रेखा तानिसकेपछि के गर्छौँ, अर्को रेखाले काटिदिन्छौँ, तेर्सो रेखा तान्छौँ अनि त्यस पछाडि हामी भुजा निर्माण गर्छौँ, ट्याक्क यता फर्काउँछौँ, यसरी फर्काउँछौँ, यसरी गर्छौँ, यसो गर्छौँ, चारवटा बिन्दु यसरी राखिदिन्छौँ। त त्यसरी स्वस्तिक निर्माण गर्दाखेरि यहाँ के गरेको छ, एउटा रेखाले एउटा रेखालाई अर्को रेखाले काटिदिएको छ। यसरी काटिदिएको हुनाले यो स्वस्तिक के भएको छ, सम्पदालाई काट्नेवाला छ। घरका सम्पदाहरू, घरका सकारात्मक ऊर्जाहरूलाई यसले बिस्तार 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 काट्दै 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 लान्छ। तसर्थ यसरी स्वस्तिक बनाउनु हुँदैन। स्वस्तिक बनाउँदाखेरि सबैभन्दा पहिले के गर्ने, पृथ्वीका 9 खण्ड 9वटा बिन्दुको निर्माण गर्ने, बिन्दु बनाउनुपर्छ। नवग्रहको प्रतीक जो सूर्यमण्डलको प्रतीक 9 बिन्दुहरूको निर्माण गर्ने। म यसलाई मेटिदिएँ। अब आउनुहोस् हामी सही तरिकाले स्वस्तिक बनाऊँ। सबैभन्दा के गर्ने, सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, 9वटा बिन्दुहरू समान रूपले राख्दै जाने। हेर्नु, यसरी राख्ने, हामी दाहिनेतिर बढ्नुपर्छ, बिचमा अर्को राखिदिने, त्यस पछाडि 3टा बिन्दु भए यसैको समान माथि त्यत्तिकै दूरीमा 3टा बिन्दु हामीले राख्यौँ। फेरि त्यत्तिकै दूरीमा हामीले फेरि 3टा बिन्दु राख्यौँ। अब यो बिन्दुलाई कसरी जोड्ने हेर्नुहोस्। सुरुमा तलबाट तेस्रो बिन्दुबाट त्यसलाई माथि लाने, हामीले दुईटाले जोड्यौँ, त्यहाँबाट केन्द्र बिन्दुमा आउनु पर्दछ। त्यस पछाडि त्यो बिन्दुबाट फेरि माथि लगेर हामीले जोडिदियौँ। त्यस पछाडि अब दायाँ लगेर त्यो बिन्दुलाई टुङ्ग्यायौँ। अब आउनुहोस् फेरि अब देब्रेपट्टिबाट को बिन्दुबाट यहाँ जोडिदिने बिचको बिन्दुमा, त्यहाँबाट फेरि केन्द्र बिन्दुमा लगेर जोडिदिने, केन्द्र बिन्दुबाट फेरि देब्रेतिर लाने, देब्रेतर्फको बिन्दुलाई जोडेर फेरि त्यहाँबाट माथि लगेर अब देब्रेपट्टिको सबभन्दा माथिको बिन्दुलाई जोडिदिनुपर्छ। यसरी अब स्वस्तिक बनाइसकेपछि हामीले के गर्नुपर्छ, दाहिनेपट्टिको माथिल्लो भागबाट त्यहाँ बिन्दु राख्ने, धर्मको प्रतीक। अब दोस्रोमा आउने, दाहिनो गरी परिक्रमा गर्नुपर्छ, दोस्रोमा आउने अर्थको प्रतीक, तेस्रोमा आउने कामको प्रतीक र चौथोमा आउने मोक्षको प्रतीक। अब हामीले यति गरेपछि यो बिन्दुबाट थोरै दिशा उपदिशाका लागि थोरै घुमाइदिने। यसरी घुमाइसकेपछि अब दाहिनेपट्टिको भागमा यी दाहिनेपट्टिको भागमा दुईटा रेखा ऊर्ध्वगामी रेखा खिचिदिने र यो स्वस्तिकको भुजाभन्दा थोरै लामो हुनुपर्दछ दुईटा भुजा। अब त आउनुहोस् देब्रेपट्टि, फेरि थोरै लामो दुईटा भुजा। यसरी सही तरिकाले स्वस्तिक बनाउनु पर्दछ, स्वस्तिक बनाउनु पर्दछ। त अब आउनुहोस्, यी स्वस्तिकमा के गरेपछि विभिन्न किसिमका भुजाहरू छन्। स्वस्तिकमा सही तरिकाले दाहिनो गरी घुमाउनु पर्दछ। सायद यो भिडियोमा कतै देब्रे देखिएको रहेछ भने पनि दाहिने घुमेको हुनुपर्दछ, उल्टो हुनु हुँदैन। अब आउनुहोस् यसमा केही चर्चा गरौँ। त यी शास्त्रमा कसरी वर्णन गरिएको छ भने स्वस्तिकमा रहेका जुन 9वटा भुजाहरू छन्, मुख्य 4वटा भुजा अनि त्यस पछाडि सहायक 4वटा भुजा गरेर 9वटा भुजाहरू छन्, 9वटा बिन्दुहरू छन् जो हामीले सुरुमा राख्यौँ 9वटा बिन्दुहरू। ती बिन्दु 9वटा बिन्दुहरूलाई कसरी अर्थाइएको छ भने ती बिन्दुमा पृथ्वी तत्त्व रहेको छ, अग्नि तत्त्व रहेको छ, जल तत्त्व रहेको छ, वायु तत्त्व रहेको छ, आकाश तत्त्व रहेको छ, त्यसै गरी मन रहेको छ, बुद्धि रहेको छ, चित्त रहेको छ, अहङ्कार रहेको छ। र यिनै समग्र 9 तत्त्वको प्रतिनिधित्व स्वस्तिक चिन्हका 9 बिन्दुले गरिरहेका छन्। त्यसै गरी मुख्य जुन 4वटा भुजाहरू छन्, स्वस्तिकका जुन मुख्य 4 भुजा छन्, ती 4 भुजाहरूले के गरेका छन्, 4 दिशाका द्योतक हुन् ती भुजाहरू भनेर वर्णन गरिएको छ। 4 दिशाको सङ्केत गरिरहेका छन्, पूर्व, पश्चिम, उत्तर र दक्षिण। त्यसै गरी 4 युगहरू रहेका छन्। त सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग, 4 युग। त्यसै गरी 4 वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। त्यस्तै प्रकारले 4 आश्रम, ब्रह्मचर्य चर्याश्रम, गृहस्थाश्रम, वानप्रस्थाश्रम र सन्यास आश्रम। त्यसै गरी 4 पुरुषार्थ, हेर्नुहोस्, धर्म, अर्थ, काम, मोक्ष, अघि पनि मैले त्यहाँ देखाएँ, 4 पुरुषार्थ। त्यस्तै प्रकारले 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। त्यस्तै प्रकारले चार नक्षत्र, 27वटा नक्षत्रमध्ये विशेष चारवटा नक्षत्रलाई लिने गरिएको छ। त्यस अन्तर्गत पर्छन् तीक्ष्ण नक्षत्र, जसलाई पुष्य पनि भनेर भनिन्छ, त्यसै गरी चित्रा नक्षत्र र त्यसै गरी श्रवण नक्षत्र र रेवती नक्षत्र। यी चारवटा नक्षत्रलाई अत्यन्त मुख्य महत्त्वपूर्ण नक्षत्र मानिन्छन्। त्यस्तै प्रकारले ब्रह्माजीका चार मुख, चार दिशामा फर्केका चारवटा ब्रह्माजीका मुखलाई पनि प्रतिनिधित्व गरेको छ भनेर यसरी वर्णन गरिएको छ। त्यसै गरी चराचर जगतका अधिपति भगवान नारायण चतुर्भुजधारी जो होइबक्सिन्छ, जसले शङ्ख चक्र गदा पद्म धारण गरिबक्सेको छ, तिनै भगवानका ती चार भुजाहरू ब्रह्माजीका चार भुजाहरूको द्योतक हो भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। त यी चार भुजाहरू, स्वस्तिकका चार भुजाहरू। र त्यसै गरी त मैले अघि पनि भने, स्वस्तिक बनाउनका लागि विशेष गरेर हर्दीको प्रयोग गर्नु ज्यादै उत्तम मानिन्छ। बेसार, हाम्रो भाषामा भन्दाखेरि बेसार भनिन्छ। बेसारको स्वस्तिक यदि बनाइएको छ भने त्यो स्वस्तिकले अत्यन्त शुभ फल दिनेवाला हुन्छ। त्यसै गरी कुमकुम अथवा रोली चन्दनद्वारा बनाइएको स्वस्तिक पनि अत्यन्त शुभ फल दिनेवाला हुन्छ। त्यसै गरी पिपा सिन्दुर, जो विशेष गरेर विवाहमा प्रयोग गरिने जुन सिन्दुर हो, जसलाई हनुमानजीको सिन्दुर भनेर पनि भन्ने गरिन्छ। हनुमानजीलाई विशेष त्यस्तो प्रकारको सिन्दुर चल्छ जसलाई पिपा सिन्दुर भनेर भनिन्छ। त पिपा सिन्दुरद्वारा स्वस्तिक बनाउन सकिन्छ। त्यो स्वस्तिक पनि अत्यन्त उत्तम फल दिनेवाला हुन्छ। त्यस्तै प्रकारले चामलको स्वस्तिक, कुनै छोटो कार्य गर्नका लागि चामलको स्वस्तिक बनाएर धेरै समयसम्म टिकाउन अलिकति गाह्रो हुन्छ। र स्वस्तिक चामलको यदि कुनै चिजहरूले टाँसेर स्वस्तिक बनाइएको छ तर त्यहाँबाट चामल झऱ्यो, त्यो चामलहरू टेकियो भने राम्रो मानिँदैन। तसर्थ विशेष पूजाआजा गर्दाखेरि चामलको स्वस्तिक बनाएर पनि गर्ने परम्परा रहेको छ। विशेष गरेर माडवारी सम्प्रदायहरूमा चामलको स्वस्तिक बनाएर कुनै पनि पूजाआजा गर्ने गरिन्छ। त्यो अत्यन्त उत्तम मानिन्छ त्यो पूजाका लागि। त्यसै गरी गोबरको स्वस्तिकलाई पनि ज्यादै राम्रो मानिन्छ। गाईको गोबर, त्यसमा पनि बाछीको गोबर पाइयो र त्यस्तो गोबरको स्वस्तिक घरको मूल ढोकामा बनाइएको छ भनेदेखि अत्यन्त शुभ फल दिनेवाला हुन्छ। त्यस्तो स्वस्तिक, यी चिजहरूद्वारा स्वस्तिक बनाउन सकिन्छ। अब हेर्नुहोस्, स्वस्तिक भनेको सकारात्मक ऊर्जा दिनेवाला हो। समस्त वास्तुदोष निवारण गर्ने अमोघ यन्त्रका रूपमा स्वस्तिकलाई मानिन्छ। यदि स्वस्तिक चिन्ह सही तरिकाले घरमा कसैले पनि बनाएको छ र जहाँ जहाँ वास्तुदोष छ, काहीँ भर्याङको सिँढी नमिलेको होला, काहीँ टोयलेट बाथरुमहरू नमिलेका होलान्, काहीँ भान्साका कुराहरू नमिलेका होलान्, काहीँ विद्युतीय उपकरणहरू जुन स्थानमा राख्नुपर्ने त्यो स्थानमा नराखिएको होला, ती दोषहरू होलान् र द्वारहरू कस्तो हुनुपर्थ्यो ती नभएका होलान्, मूलद्वार कस्तो हुनुपर्थ्यो ती नभएका होलान्। जुन यस्ता यस्ता विभिन्न किसिमका वास्तु दोष छन् भने ती वास्तु दोषलाई निवारण गर्ने अमोघ यन्त्रको रूपमा स्वस्तिकलाई लिइन्छ। र स्वस्तिकलाई अघि पनि मैले भनिहालेँ, घर, पसल, डिपार्टमेन्ट आदि हरेक स्थानमा राख्न सकिन्छ, तर सही तरिकाले राख्नुपर्दछ। र स्वस्तिक राख्दाखेरि मूल ढोकाको दायाँ बायाँ, पूजा स्थान आदिमा राख्नुपर्छ। र स्वस्तिक अहिले त के गरिन्छ, बजारमा बनेका स्वस्तिकहरू पाइन्छ, धातुहरूका स्वस्तिकहरू पाइन्छ। त ती स्वस्तिकहरू ल्याएर स्थापना गरियो भने त्यो स्वस्तिकलाई अचल बनाउनुपर्छ, स्वस्तिक हल्लिनु हुँदैन। र त्यो स्वस्तिकमा पनि के गर्ने, त्यहाँ ती रेखाहरू कटेका हुन सक्छन् धातु आदिका, र त्यसलाई के गर्ने, आफूले विधिपूर्वक ती बनेका स्वस्तिकले, ती धातुहरूका स्वस्तिकले सही रूपमा आफ्नो प्रभाव दिन नसक्ने हुन्छन्, प्रभाव दिँदैनन्। तसर्थ के गर्नुपर्दछ, ल्याएर स्थापना गरिसकेपछि रोली चन्दन अथवा कुमकुम अथवा हर्दीद्वारा आफूले 9वटा बिन्दु बनाएर 9 बिन्दुमा जस्ता प्रकारले अघि मैले देखाएँ त्यही किसिमले त्यसलाई रङ्ग्याइदिनुपर्छ, त्यो रङले भरिदिनु पर्दछ। र सकिन्छ भने प्रत्येक महिनाको पहिलो मङ्गलबार ती त्यस्ता रेडिमेड स्वस्तिकहरूलाई रोली चन्दन अथवा कुमकुम अथवा हर्दी अथवा गाईको गोबरले के गर्नुपर्छ, ती स्वस्तिकलाई चिन्हित गरिदिनुपर्छ, अङ्कित गरिदिनुपर्छ। तसर्थ ती स्वस्तिक अत्यन्त कार्य गर्नेवाला हुन्छन्, अत्यन्त ऊर्जा दिनेवाला हुन्छन्। र स्वस्तिक बनाउँदाखेरि समान हुनुपर्छ, लम्बाइ चौडाइ अथवा चौडाइ र उचाइ एकदम समान हुनुपर्छ, ती भुजाहरू समान हुनुपर्छ। कुनै भुजा छोटो कुनै भुजा लामो पनि हुनु हुँदैन, किनभने त्यस्तो गरियो भने जुन भुजा छोटो हुन्छ त्यो भुजा भएको दिशामा, त्यो घरको दिशामा त्यसले के गर्छ, नकारात्मक ऊर्जा पैदा गरिदिन्छ। तसर्थ समान रूपमा हुनुपर्छ। अब आउनु स्वस्तिक बनाउँदाखेरि के गर्ने? स्वस्तिक बनाउँदाखेरि सकेसम्म घरकी गृहिणी, घरकी पत्नी, जसलाई गृहलक्ष्मी भनेर भनिन्छ, हेर्नुहोस् यति मानिएको छ पत्नीलाई गृहलक्ष्मी भनिन्छ। घरकी लक्ष्मीले अर्थात् गृहिणीले के गर्नुपर्छ, गृहिणीको 9 अम्मलको उचाइ हुनुपर्छ, चौडाइ हुनुपर्छ। 9 अम्मल भन्नाले 4 4 8 भए एउटा माथि, यतिको बराबर उचाइ र चौडाइ पनि त्यति नै भएको स्वस्तिक यदि हामीले बनाएका छौँ भनेदेखि त्यो स्वस्तिकले अत्यन्त सकारात्मक ऊर्जा दिनेवाला हुन्छ। तसर्थ त्यस्तो किसिमको स्वस्तिक बनाउने। अब हेर्नुहोस् स्वस्तिकले कुन कुन ठाउँबाट कस्तो कस्तो ऊर्जा प्रदान गर्छ। घरको उत्तर दिशामा यदि स्वस्तिक बनाइएको छ भने बेसारद्वारा, त्यो पनि हर्दीद्वारा स्वस्तिक बनाइएको छ भने घरका समस्त नकारात्मक ऊर्जाहरूलाई उसले बाहिर फालिदिन्छ, बाहिर निकालिदिन्छ र त्यस पछाडि सम्पूर्ण सम्पदाहरू घरमा भित्र्याउने काम गर्दछ। कुबेरको दृष्टि हुन्छ र धनधान्यको वृद्धि हुँदै हुँदै जान्छ। त्यसै गरी घरको ईशान कोणमा अत्यन्त सुन्दर रोली चन्दनद्वारा अथवा बेसारद्वारा अथवा कुमकुमद्वारा सुन्दर स्वस्तिक बनाइएको छ भनेदेखि रोजगारका नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन्, नयाँ नयाँ कार्यहरू आरम्भ हुन्छ। ती कार्यहरू पनि कस्ता हुन्छन्, अत्यन्त लाभदायी कार्यहरू हुन्छन्, त्यस्ता अवसरहरू प्राप्त भइरहन्छन्। त्यसै गरी पूजा स्थानमा अथवा पूजाको कोठामा पूजामा बस्दाखेरि आफूले प्रष्ट रूपमा देखिने गरी स्वस्तिक बनाइएको छ भने अथवा पूजा कोठाको ढोकामा माथि स्वस्तिक बनाइएको छ भनेदेखि वैवाहिक जीवन अत्यन्त सुखमय बन्दछ र अरूको खराब दृष्टि कहिल्यै पनि पर्दैन, त्यो खराब दृष्टिबाट निवारण हुन्छ। यस्तो किसिमको शुभता प्राप्त दिनेवाला हुन्छ। त्यसै गरी भान्साघरमा स्वस्तिक बनाइएको छ भनेदेखि त्यो भान्साघर कहिल्यै पनि रितिँदैन, कहिल्यै पनि खाली हुँदैन र भण्डार कहिल्यै पनि रिँदैन, सह बढिरहन्छ, बाँडेर खान पुग्छ, अर्कालाई दिने मानसिकता बढिरहन्छ, मन अत्यन्त प्रसन्न हुन्छ, अत्यन्त चिन्मय बन्छ मन र कसैको खराब दृष्टि पनि पर्दैन। सबैलाई सद्भावको भावना जागृत हुन्छ, सबैलाई सहयोग गर्ने भावना जागृत भइरहन्छ यदि भान्सामा स्वस्तिक बनाइएको छ भने। त्यसै गरी घरको मूलद्वारमा, मूल ढोकामा, मूलद्वार भन्नाले मूल ढोकामा पत्नीको 9 अङ्गुल, मैले अघि पनि भने गृहिणी, घरकी जो मुख्य पत्नी हुनुहुन्छ, घरकी मालिक नै हुनुहुन्छ, उहाँका 9 अम्मल, 9 अङ्गुल नापेर जुन स्वस्तिक पिपा सिन्दुरबाट अत्यन्त चम्किलो गरी प्रष्ट देखिने गरी, बाहिरबाट कोही पनि आउँदाखेरि स्वस्तिक के हुनुपर्छ, एकदमै प्रष्ट देखिनुपर्छ, पहिलो आँखा स्वस्तिकमा परोस्। यदि कोही व्यक्ति नकारात्मक भावना राखेर त्यो घरमा पस्दैछ भने पनि उसको भावना तत्कालै समाप्त भएर जान्छ र अत्यन्त सकारात्मक भावना उसमा जागृत भएर आउँछ। र हामी कतैबाट बाहिरबाट आउँदाखेरि के हुन्छ भने गेटबाट, मूलद्वारबाट भित्र पसिसकेपछि त्यो घरमा आउने बित्तिकै कता उकुसमुकुस भए जस्तो भावनाहरू आउन सक्छ, कुनै कुनै स्थानमा त्यस्तो हुन सक्छ। यदि त्यस्तो स्थानमा घरकी गृहिणीले यसरी पिपा सिन्दुरद्वारा चम्किलो गरी स्वस्तिक बनाइदिनु भयो भनेदेखि त्यो स्वस्तिकको दर्शन गर्ने बित्तिकै के हुन्छ, त्यो नकारात्मक ऊर्जा समाप्त भएर जान्छ, नकारात्मक ऊर्जा प्रवेश हुँदै हुँदैन त्यो घरमा र सदैव के हुन्छ, सकारात्मक ऊर्जा नै सकारात्मक ऊर्जा त्यहाँ प्रस्तुत भइरहन्छ। र त्यसै गरी कसैको कुदृष्टि पनि पर्दैन। मैले अघि नै भने कोही खराब दृष्टि राखेर आएको छ भने पनि तत्काल उसको त्यो खराब चिन्तन त्यहीँ समाप्त भएर जान्छ र अत्यन्त सकारात्मक चिन्तन उसमा प्राप्त हुन्छ। त यसरी यस्तो किसिमको सदैव सकारात्मक ऊर्जा प्रदान गर्नेवाला स्वस्तिक चिन्ह हामीले एकदमै ध्यान दिनुपर्छ। कतिपय स्थानमा प्रयोग गर्नु हुँदैन। कस्ता स्थानमा प्रयोग नगर्ने? किनभने यो त अमङ्गल विनाशक हो, सर्वमङ्गलकारी चिन्ह हो, सम्पदाको प्रतीक हो, सौभाग्यको प्रतीक हो, प्रेमको प्रतीक हो यो चिन्ह। यो चिन्हलाई कहिल्यै पनि भुलेर पनि डोरमेटमा प्रयोग गर्नु हुँदैन, कुसनमा प्रयोग गर्नु हुँदैन, सिरानीमा का खोलहरूमा प्रयोग गर्नु हुँदैन, तन्न आदिमा प्रयोग गर्नु हुँदैन। किनभने त्यो शुभ चिन्हलाई कहिल्यै पनि कुल्चिनु हुँदैन। दोस्रो कुरा, त्यो शुभ चिन्हलाई कहिल्यै पनि आफ्नो शरीरले थिच्नु हुँदैन। तसर्थ यो सदैव ध्यान दिनुपर्दछ, यस्ता चिजहरूमा प्रयोग नगर्ने।
त यसरी यो अत्यन्त सर्वमङ्गलकारी चिन्ह रहेको छ। यहाँबाट केही न केही यहाँहरूलाई लाभ भयो होला। आदरणीय भक्त महानुभावहरू, अवश्य पनि यो जानकारीले हजुरहरूलाई केही न केही लाभ भयो होला भन्ने म ठान्दछु र धैर्यताका साथमा यो भिडियो हेरिदिनु भएकोमा म हार्दिक हार्दिक धन्यवाद टक्र्याउँछु यहाँहरू सबैमा। र यो भिडियोलाई लाइक गरिदिनु होला र आफ्ना प्रतिक्रियाहरू दिनुहोला। त्यसै गरी सेयर गरेर सम्पूर्ण जनमानसमा पुर्याइदिनु होला। म हार्दिक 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 अनुरोध गर्दछु यहाँहरू सबैमा। र अन्तमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः, ओम स्वस्तिः, ओम स्वस्तिः, ओम स्वस्तिः।